आइसक्यो बोकेर हिँडेको, भरे डोकोमा लिएर आउँछु। बोकेर बोकेर हामी ठिक छौँ नि।
अब त खाएर कि बगान पुग्ने?
हामी चाहिँ मेन रोड, भाइरल रोड भन्छ, आइपुगिसकेको छौँ। अब बुवाले दाना अघि पकाइसक्नु भएको थियो, अब चारोको व्यवस्था। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू एन्ड गुड मर्निङ। सो मेरो चाहिँ शुभ बिहानीबाट स्टार्टिङ आजको। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त छु। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म सपोर्ट गरिदिनु पर्ने हुन्छ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु। अब चाहिँ म ढिलो नगरी मेरो भ्लग अगाडि बढाउँछु। अनि आजको भ्लग चाहिँ के को हो भन्दाखेरि हजुरले याद पाइसक्नु भएको छ होला, तैपनि म अगाडि बढाएर हजुरहरूलाई देखाउने छु। Let's see guys. निस्किन्छु पहिलो नम्बरमा। मेरो दाईको मोबाइल कहाँ छ? कति बज्यो हेरौँ न। बज्यो कहाँ देखाउँछ यहाँ? छैन त नि, कहाँ देखाउने हो बज्यो? ए 4 4 4:30। ओइ 4:30 भइहाल्यो। ल मेरो साथीहरू आइहाल्यो होला हौ। ल अब चाहिँ म ढिलो नगरी ल ओपन भइरहेछ। अब चाहिँ म चाहिँ दाजुको फोन चार्ज गरेर कि अनि दादा र म एउटै चार्जर चलाउँछु। मैले आज चाहिँ म किचनतर्फ लाग्छु। थोरै तातो पानी खाइहाल्नु पऱ्यो बिहानै। आऊ हात दुख्छ। तातो पानी तताइसकेँ। यो साथीहरू आइसक्यो होला हौ। यतिको अँध्यारो छ, यो साथीहरू आउँछ होला, आइपुग्यो। तातो पानी खानु चाहिँ स्वास्थ्यलाई बिहान बिहानै राम्रो हो नि त। हुनु त म त्यति धेरै स्वास्थ्यलाई केयर गर्ने मान्छे त परिनँ, तर अब बानी आदत के तातो पानी खाने बिहान उठेर त्यही आदतले गर्छ सबै कुरा होइन। त्यही हेल्थ र स्वास्थ्य केयर गर्ने मान्छे त म भन्दै परिनँ। चाहिँ म ढिलो नगरी तातो पानी सातो पानी खान्छु, यताउति गर्छु, रेडी भएपछि साथीहरू आउँछ। मेरै बाटो पर्छ यता घर हुँदा हुँदै। सो त्यही हो। इ तातो पानी खाने पनि फुर्सद छैन, बोकेरै हिँडेको, भरे डोकोमा लिएर आउँछु। साह्रै नकल पाऱ्यो भन्छ होला, साँच्ची पनि साथीहरू माथि आएर बोलाएको बोलाएको गऱ्यो, त्यही भएर बोकेर बोकेर। हामी ठिक छौँ नि।
अब त खाएर कि बगान पुग्ने?
बगा
गिलासै फुट्यो भने
फुट्दैन
लामो
के?
बनाएर।
यतिखेर अघि बसेको थिएँ यहाँ भन्नु थियो।
ए होइन होला, तैँले त मलाई अनि 2:31मा कल गरेको थिइस् त।
2:31।
अँ मालतीले।
2:31 होइन, 2:40मा।
अन्त 2:40 हो कि 2:31? ए 41मा। कहाँ यता कता जानु?
सिधा बाटो हेर्न यहाँ भ्याकुरे रन्डीले के गरे।
अनि म चाहिँ त्यति भोलिदेखि चाहिँ सानो थर्मस छ क्या घरमा, त्यो ल्याउँछु है। यस्तो पाराले त हुँदैन।
लु हुँदो रहेछ तँलाई चाहिँ औडा।
साले अघि उसले त
ऊ हेर्न, बाटो पनि देख्दैन है यहाँ। ऊ हेर्न, ऊ।
गाई चाहिँ रातिको त बाटो पनि नदेखेर साथीहरूले आयो टर्च बालिरहेको छु त हौ। होइन मसँग छ के घरमा सानो तर थर्मस।
अनि किन तामस गर्नु?
ओह
बेलामा उठेर टोटो खाएर हिँड्न, बाटोतिर त चिया पो लाग्छ।
लागोस् मुलाङ से लागोस् के लागोस्।
मरे मर्नु।
हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। मैले त तातो पानी पनि खाइसकेँ गाइज होइन। एक्लै भरमा पो आइपुगिसकेँ, देखिएन यार। एक्लै भरमा आइपुगिसकेको छु, हेर्न सक्नुहुन्छ अरे क्या। मेरो फोनको फक्स अलिक कम लाइट। हेलो काबु हुने मान्छे डोको डोलेको अरे। हेलो दिदी, हामी ठिक छौँ नि? नबनाउनु। खुट्टाको हालत यस्तै छ, अब के गर्नु, हिँडियो गाइज। हामी चाहिँ मेन रोड भाइरल रोड भन्छ आइपुगिसकेको छौँ। सो होइन अब हामी चाहिँ साथीहरू हिँड्दैछन् डुङ्की डुई। हेर्नु न त मेरे। ल अब चाहिँ अँध्यारो छ, अब काम गर्नु आएको धेरै मोबाइल नतेर्छौँ। अब म अहिले एकछिन भेटौँ ल। हेर्नु सक्नुहुन्छ, अँध्यारोमा हेर्नु सक्नुहुन्छ। त्यहाँ टर्च बाल्दै, टर्चको फक्स पनि त खासै देखिँदैन, टर्चको लाइट पनि खासै देखिँदैन रहेछ। डाङडा डुङडुङ गरेको त सुन्दै हुनुहुन्छ होला नि त। मेरो भनाइ नै चाहिँ यति नै। अब एकैचोटि घर पुगेर मात्रै भेटौँ न। घर पनि आइपुगिसक्यौँ, खासै उज्यालो त भएको छैन तैपनि। यता बुवाले चाहिँ दाना बनाउँदै हुनुहुन्छ। अब म जान्छु तल घर। होइन मेरो त आज लुगाहरू सुकाउनु पर्यो, हिजो धुलाएको थिएँ। अब एकैचोटि लुगाहरू सुकाएर मात्रै जान्छु। हिजो पानी आएको थिएन कि बेलुकाखेरि। अब बुवाले दाना अघि पकाइसक्नु भएको थियो। अब चारोको व्यवस्था, अब यो माथिल्लो घरको काम नसकी चाहिँ तल्लो घर अलिक अहिले छैन हौ। तल्लो घर त उयो भात सब्जी पकाइ खानु, सरसफाइ त्यति त हो। अब झन्डै हो। त्यही भएर अब चाहिँ चारो काटेर म बसाइराख्छु। लुगा नि पखाल्नु भ्याएकै छैन अनि तल घर गएर अब खाना सब्जीहरू बनाउनु पर्छ। निस्मालाई उतै स्कुलमै पठाउनु पर्छ, टिफिन यताउति होइन केही छैन। तर भर्खर 6:30 हुँदैछ, 7 बज्न आँट्यो होला। आधी घन्टामा यहाँ यताको काम सक्छु अनि तल गएर गर्छु। समयअनुसार काम गर्नुपर्ने छ के गर्ने। ल अब धेरै कुरा नगरी म चारो काट्छु। अब म चारो त गरिसकियो। अब यो लुगा चाहिँ म पखाल्नु पर्ने छ हौ थोरै। निशा लुगा पनि धोइसकेँ होइन। अब चाहिँ तल घर जान्छु। काम सकेको छैन माथिल्लो घरको अब काम बुवाले चारो गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ छोरीले चाहिँ अब यसको काम पानी भर्ने छ। कलश फेरिसकेको। यो ताला चाहिँ भिजाउने होइन। हेर कपाल जङ्गली भूत यसलाई प्रथमै कलश चाहिँ अघि फेरेर चिलिक्क टल्काइरहेछ होइन।
अब म यहाँ कोठा सोठा डस्टबिन मात्रै राख्न आएको थिएँ। अब म जान्छु माथि किचनमा। पहिला दाइलाई उठाइराख्छु। दाइ, बिना दिदीकोमा काम छ कि छैन आज? हाँ,
छ होला नि।
अनि जाने कि नजाने? हाँ,
कुन त।
अलि छिटो उठेर दाना पानी गर्नु, छिटो छिटो चारो त्यहाँ थप्नु, छिटो। चारो पकाइरहेछ, मैले त्यहाँ भएको काटेर गरेर आएको। छिटो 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 छिटो। उफ, अब दाइ त्यहाँ मेरो लुङ्गा दिदीकोमा सुँगुरको खोर बनाउँदैछ नि त, अनि त्यहाँ पनि सघाउँदै हुनुहुन्छ। अनि 3-4 दिन भयो। आज चाहिँ के कस्तो छ काम हेर्नु पनि जानु भएकै छैन। त्यही हो, काम टिलिक्क हेर्नु न टर्केको। अब म आउँछु पहिला। के गर्ने अनि तातो पानी तताउँछु दुध। जहिले नुहाउनु हुँदैन हो, चिसो लाग्छ। यस्तै छ, के गर्ने हो। फ्रिजको त हालत बेहालत छ, केही छैन। गाइस, यहाँदेखि उताको त अब त्यही हो, नानीहरूलाई खाना सब्जी बनायो, टिफिन सिफिन प्याक गर्यो, यताउति त्यस्तै हो सधैँको जस्तो होइन। अब कति प्रायलाई मेरो डेली भ्लग हेर्नुहुन्छ हुँदैन थाहा छैन, तर मैले प्रायः जसो घरको कामहरू यताउति गरेको बिहानदेखि बेलुकासम्मको, अनि थोरै थोरै बिच बिचको क्लिपहरू हो त्यस्तोहरू कन्टिन्यू लगाइरहेको छु। त्यही भएर पनि एउटै काम गरेको कति लाउनु अरे क्या होइन, लगाउँदा त हुने, तर अब अलिक व्यस्त अलिक बिजी छु नि त, त्यही भएर। अनि अब चाहिँ म किचनतर्फ आएको छु, काम त्यही हो किचनको खाना सब्जी, अनि तल झरेर रुमहरू सफा गर्ने, पुसपास त त्यो छुट्टै छँदैछ, त्यो दिउँसो गर्ने, अहिले भ्याउँदिनँ। ल अब चाहिँ यस्तै यसरी नै बिजी छु म। अब के गर्ने, जेठी दिदी हुनुहुन्थ्यो ढुक्कै किचनमा सघाउनु हुने, सरसफाइ यता पुसपास गर्नु सघाउनु हुने, म चाहिँ बाहिर खालि खेतीपाती यताउति मात्रै गर्थेँ। अब दिदी पनि भ्याकेन्सी सकेर गइहाल्नु भयो होइन, 2 दिन भए पनि आराम भएको थियो मलाई किचनमा नआउन यो। अनि काइली दिदी पनि हुनुहुन्छ, काइली दिदी चाहिँ अहिले साइली दिदीको घर जानुभएको छ। अनि साइली दिदीको घर काइली दिदी आउनुभयो भने पनि सघाउनुहुन्छ मलाई खाना सब्जीहरू गर्नु यताउति गर्नु। म चाहिँ बाहिरको मात्रै, बाहिरको भन्दा पनि अब त्यही हो होइन, गाईबस्तुलाई यताउति होइन, खेतीपाती सघाउ पगाउ साथीभाइ के त्यही हो। र अब चाहिँ ढिलो नगरी म मेरो भ्लग स्टप गर्छु ल। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लग हेरेर सपोर्ट गर्नुभएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भ्लग स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई बाई एभ्रिवान।